Everyone, good morning, सेवा, नमस्कार, welcome my YouTube channel। हजुरहरूलाई फेरि मेरो अर्को न्यू भिडियोमा स्वागत छ। आज त कुशी औँसी अर्थात् ड्याडीहरूको मुख हेर्ने दिन हाम्रो नेपाली कल्चरमा छ नि त। सो सबैलाई कुशी औँसीको धेरै धेरै शुभकामना। कुशी औँसीको दिन चाहिँ अब ड्याडीहरू त टाढा हुनुहुन्छ, म चाहिँ मन्दिर जान आँटेको मम्मीहरूसँग। सो हेर्दै जानु होला, नुहाइधुवाइ गरेर लुगा लगाइसकेको, अब यत्तिकै जाने हो म चाहिँ। हेर्दै जानु होला आजको हाम्रो मन्दिरको यात्रा कस्तो हुन्छ। बुढासुबा जानु आँटेको हो। ड्याडीहरूलाई फोन सोन गरेर अब म चाहिँ हिँड्न लागेको हो। नुहाइधुवाइ गरेर कपाल चिसी छ क्या। फाइनली रेडी भयो, अब हामी चाहिँ जाने। धमाधम पछाडि पनि रेडी हुँदै।
हेलो,
हिँड्ने बेला नउठाएको
ऊ पनि
हामी चाहिँ अब
हुँदैन।
हामी चाहिँ अब जाने हो।
खै त्यो तैँले त्यो उमा कपालमा के लगाएको? सफा हुँदा नि
अब म लाउँदिनँ नि त। तिमीलाई के थाहा?
ब्यागमा छ।
जाउँ
Thank you.
खै त।
के लाउनु चप्पल?
यता मम्मी बहिनी।
चप्पल लगाइ।
ला मेरो चप्पल पो लगाएछ त नि उसले त, उसको चप्पलै छैन।
त्यो चप्पल छैन, जुत्ता लगा न त।
हुन्छ त।
जुत्ता लगाउनु अनि तँ नै लगाएको छैन, परै लगा अनि
यता
हिँड्ने बेला
त्यो कालो चप्पल लगा एकछिन हुन्छ।
सबैजनाले सब
कुन कालो?
जुत्ता लगाउनु अनि तँ नै
गाडीमा बस्दै तुना लगाउने बेला भयो।
पैसा छ
छ लु क्युआर गर्नुपर्छ नि। हामी चाहिँ स्कुटीमा गइयो है त ल। त उसलाई त मेरो कुर्ता पो ठिक हुने रहेछ हौ नि उसलाई। अघि त त्यो तिमीले लगाएको तिमीलाई त यस्तो हुँदो रहेछ, अनि म त बिहोस भइगएँ नि त एकछिन त।
अनि यो
अनि मलाई चाहिँ फेरि
तिमी भन्दा आलु छ नि त अनि।
मैले पहिला यस्तै थिएँ है, पछि हुन्छ।
ओइ सजिलो बहिनी, त्यो कालुलाई फोन गर त।
उता एकछिन बस्दै गर्नु, उता तेल हाल्दै गर्नु।
कहाँ तेल हालेर
उता ए माथि पेट्रोल पम्पमा हाल्ने,
मेरो फोन खै? किन क्या?
कहाँ हाल्ने?
पेट्रोल पम्पमा हाल्नु, हाल्दा नि हुन्छ पेट्रोल पम्पमा। ए
अब यत्रो बेर पर्खा हाल्नुभयो, अब मार्छ फेरि।
थोरै बेर पठाउनु।
उसले नै पर्खेको त, अलि पर्खिनु भनेको।
होइन, तपाईँको चाहिँ दिमागै नभएको जस्तै अघि गएर चाहिँ किन सफारी उल्टाएको हो?
अब सफारीमा त माथि जा।
मम्मीले चाहिँ बुढासुबा जाँदैन नि त, चढ्दैन नि त यो सफारी। अनि मम्मीले चाहिँ फेरि रोक्नु भएछ क्या, बिचरा थाहा नभएर कहिल्यै जानु भएको छैन अरे बुढासुबा। त्यही भएर अब हामी चाहिँ स्कुटीमा जान्छौँ, दिदी चाहिँ यिनीहरू चाहिँ अटोमा जान्छ।
अहिले नाटक
कति हो भन?
कति हो भाडा? मिलाएर लाने
भएको छ नि,
थुप्रै होइन, पाँचजना हो।
चारजना पाँचजना ठुलो।
गइरहेछ त यहाँ पनि पाँचजना गइरहेछ त यो अटोमा पनि।
खाँदैन हामी किन लाने? लगाइहाल्न अब बसेर।
500।
हल्का बिचरा
कस्तो मिठो मौसम छ हौ आज।
200।
वहीँ अटोमा लगाउ न।
त्यो खालको
अट्छु है। मम्मीहरू चाहिँ यो अटोमा जानु आँट्नु भएको, हामी चाहिँ तेल हालेर जाउँ ल।
हामी घुमेर आउँछौँ ल। कहाँदेखि? परदेखि जान्छ होइन ओ दाइ? पर छाता चाहिँ हुँदै जानुहुन्छ नि।
तेल लाएर आउने हामी। अनि अर्को अटो चाहिन्छ त, लु 300 रुपियाँ निकाल त, होइन?
खिचौँ। कस्तो दामी देखियो हौ। अब हामी चाहिँ मम्मीलाई पर्खिन्छौँ। वाउ, कस्तो दामी छ हेर्नु त, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वरिपरि पहाडै पहाड, उता चाहिँ इटरी होला सायद। कोसी हेर न, यहाँदेखि पनि देखिँदो रहेछ त नि। एउटा फोटो खिचेर अब फेरि लाग्यो। आफ्नो सवारी साधन हुँदा यति चाहिँ सजिलो हुन्छ। बहिनीहरू चाहिँ अगाडि जानुभयो, उहाँहरूलाई नै पर्खेर बसेको। ठ्याक्क आइपुग्नु भयो, हामी पनि हिँडिगएको। म बोलेको चाहिँ हावाले साह्रो सुनिएको छैन होला। माथि छिटाउन थाल्नु भाइ। राम्रो ठाउँमा आएको छ नि। ए हो, हामी चाहिँ आइपुग्यौँ। मम्मीहरू पनि ठ्याक्कै आइपुग्नु भयो है। अब मलाई चाहिँ यहाँ आउनु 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 यता आउनु भन्छ नि, दिमाग खराब हुन्छ। मैले त अहिले लगाइदिएको।
दुईटा मात्रै लिनु। कतिवटा लिनु?
केही त
भयो तिनवटा।
जुन भयो नि भयो त नि।
अब दुईटा मात्रै भइरहेछ।
अब हामी चाहिँ लाग्यो साथीहरू। उसलाई चाहिँ जबरजस्ती उठाएर लिएको है। आमामा सकिँदैन हौ। के वर मागौँ, पुरानो भएछ।
बेला हिँड्ने अब हामी।
अँ, आज त रहेन रहेछ मम्मी। अस्ति त हामी त यहाँदेखि पो बसेको त, यहाँदेखि बसेको नि आम्मा। आज त किनभने यो चाहिँ हाम्रो मेन मन्दिर, सबै लाइनमा बस्दै हुन्छ। अब म पनि बस्नुपर्ने हुन्छ।
लाइनमा हो?
हजुर, कस्तो लाइनमा हामी चाहिँ बसिरहेको छौँ। धन्न आज चाहिँ यहीँदेखि रहेछ, अस्ति त परदेखि हामी चाहिँ बसेको। बुढा सुब्बा मन्दिर, अँ ऊ तल बाँसघारीदेखि बसेको अस्ति त। जस आज त रहेन रहेछ, यतिको त ठिकै हो। लुका छिपी। नमस्कार गरिदिएको उयो पर। नमस्कार नमस्कार गर्नेलाई कति अल्छी लाग्यो नि। मलाई न फुच्ची नानी।
सुजन पार्क
फाइनली हामी चाहिँ भित्र छिर्यो।
भयो क्या। यहाँ त दिदीको भ्लगमा।
मलाई यो तिम्रो लागि छ।
यहाँ पो राख्ने होला त यता। कति तिनचोटि हो? तिनचोटि?
दुईचोटि एकैचोटि गरौँ है ल। उयो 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 यो उसकोमा के अरे केराकोमा खोपिदेऊ न।
नमस्ते गर्न आउँदैन मेरो भाइलाई। धागो बाँधिदेऊ न एउटा।
एउटा डेरीको लागि बाँध्ने
ओ नो,
आज।
एउटा त ड्याडीको लागि, अर्को चाहिँ कसको लागि हो? Please comment.
यो मेरो र डेरीको डबल डबल आउनु होइन।
कस्तो ढिलोहरू नि यिनीहरू। यहाँ चाहिँ ढोका बन्द भएर पुरै यो के गर्ने बेला भएको होला क्या, घन्टी सन्टी बजाएर सब। अहिले त लास्टै लाइन हुन थाल्यो है फेरि। आम्मामा बाफ्रे, धन्न हामी चाहिँ उयो मन्दिर चाहिँ धन्न अलिक छिटै आएछौँ।
अब के गर्नु यहाँ?
अब यत्रो लाइन पछाडि हामी चाहिँ जानुपर्ने हुन्छ। आम्मामामामा बाफ्रे।
यो ब्यागमा राख, तिम्रो ब्यागमा। अहिले पानी पऱ्यो भने मोबाइल
यता।
यता ठक्क लाएर जता जाए खानु चाहिँ छोडिँदैन, सिगान बगाउँदै भए नि। अब यो मन्दिरभित्र पस्ने हो। हामीले चाहिँ यहाँ पूजा गरिसकेको, अब यहाँ हो। त्यसपछि अलिअलि भिडियो टिकटक बनाएर जाने हो।
दिदी, तपाईँलाई चिनिसकेँ नि, मजाले हेरिरहेको छु नि।
कसले? धन्यवाद चिनिदिएकोमा मान्छेहरूले।
होइन, चिनिरहेको मेरो विचारमा अहिले भिडियोमा बनाइदिन्छ।
हुनसक्छ। अस्ति बस्ती रे
अस्ति अस्तिको भिडियो बनाइदिएन होइन त?
हो नि। बुढा
ए यहाँ टिका पनि अफर यहाँ पनि हजुर या
यही जामा पिराउँदैछु।
आम्मा मम्मी आएको यार।
आउ त नाम्छु।
मन्दिरको भित्र नआउनु ल। सुजनले त्यो जाने भ्लगमा आउनै पर्ने होइन? अनि
अब म चाहिँ टिका लाउन आँटेको साथीहरू।
टिका लाउने हो।
हामी चाहिँ फर्केको साथीहरू, पूजापाठ गरिवरी। अब साथीहरू चाउमिन चाहिँ यतिको भयो, हामी 7जना।
कतिजना छ हौ हिसाब गरेर?
ए सोसन भाइ पनि पो छ त नि।
अँ, यत्रो यत्रो त खाजा खाएर नि कम कम गर्नु।
ए
म यहाँ खान्छु, मलाई त खासै खानु मन छैन है।
उयो खाजा मलाई नि एक चम्ची देऊ, नभए नदेऊ पनि, म खाँदिनँ पनि।
मम्मीलाई पस्केको अनि मम्मीलाई
भयो।
के अरे मम्मी? मम्मी
के भन्ने, सिटी लागेन नि यो, कि तातो भएको छैन?
दिलु दिदीलाई पनि पकाउनु भएको रहेछ।
होइन,
मम्मी के हो यो?
अँ, होइन, सिटी लाग्छ कि लाग्दैन भनेर पानी राखेको।
मारिदिउँ? ट्राई गर्छु। र त मारिदिउँ?
अँ, लाग्छ नि अब।
लाग्छ हौ।
राखिदिउँ त, म चामल भिजाइहाल्छु। यी मम्मी लु।
गरेको हो।
खाने अरे।
मान्छे दिन प्रतिदिन बढ्दै गएको।
नानी नखाने।
त्यसले नै थाल्यो फेरि। ल हामी पनि यसरी नै सिकेको थियौँ कुनै दिन।
किन नखाने?
सोसानेले
अब बोलाएकै बोल्दैन त, म चाहिँ एकचोटि नबोल्नेलाई चाहिँ भएको कुरा बोलाउँदिनँ है।
बोलाएको खोइ, म त्यता कुर्सी राखेर आउँछु।
के भन्यो?
खाउन भयो।
नानीको म त्यता आउँछु।
आयो त हौ, यति साह्रो त बोलिएन है।
उमेर होइन, यो दाइ हो क्या?
तिमी 24 घन्टा भात खान आउँदा नि भिडियो कलमा के बोल्छ बोल्छ, जति खाजा खाँदा नि बस्दा त बस्दा भइगयो।
हल्का हालिदिनु भयो।
पानी चाहिँ नि यो खाएन।
ओ त्यो अचार थोरै मात्र।
सिँगान तानिरहेछ, अचार दिएर चाहिँ हेर न।
यो त
यो मेरो पानी दाजुले आफै ल्याउनु होला।
कस्तो ल्याउनु होला हो।
अनि यो को हो?
अब हामी चाहिँ खान्छौँ।
यो को हो?
काँटा भन्ने चिज चाहिँ कता गएछ हौ? एउटा त थियो त,
विष्णु विष्णु।
भयो नानी।
चम्चाले त आउँदै पाउँदैन।
कति साह्रो कोटिराखेको हौ?
समाएको समय कहाँ गएको फेरि? स्यातो भुइँको लगाउन बाबा। लु। खाउनु। हल्ला गर, पोखिन्छ है नानी, पोखिन्छ है। कहाँ गएको नि? यसलाई तल झार्दा नि जाम गर्दैछ।
भरे लड्यो भने
गाई चाहिँ
इ नानी लडिन्छ है सानो।
अब ओटी आज चाहिँ ओटी हुन्छ दाइ।
पैसा कमाएकै छ नि है।
पैसा कमायो भन्ने अन्त।
जाने।
हेडमास्टर।
मम्मी।
अब मन्दिरदेखि गइहरी आएर चाउमिनको पुरै आज हामीले चाहिँ भोज लगाएर खाएर अब मुख धोएर, मुख सुख धोएर पल्टेको। अझै निद्रा पुगेको छैन, अब कस्तो सुत्छु चाहिँ। सो आजको भिडियो चाहिँ मैले यति नै गरेँ, जे जस्तो छ माया गरेर हेरिदिनु होला।